एउटी नारी रुँदै प्रहरी चौकी पुग्छिन् अनि रिपोर्ट लेख्न अनुरोध गर्छिन्। अस्पतालमा छोरी उपचाररत हुन्छिन् उनको र त्यही छोरी बलात्कारमा परेकी हुन्छिन्। कान्तिपुर दैनिकले केही दिन अघि छापेको समाचार अनुसार दिनौ नेपालमा 6 बलात्कारको रिपोर्ट औसतमा गरिएको हुन्छ। औसत अर्थात् 6 को 3 पनि हुन सक्छ र 6 को 12 पनि। कहाँ जाँदैछ हाम्रो समाज? के दुई तिहाईको सरकार बलात्कारको लागि हो? हुन त सरकारले बलात्कार गरेको पनि होइन र सरकारलाई बलात्कारी भन्न खोजिएको पनि होइन र सरकारलाई बलात्कारी भन्न मिल्दा पनि मिल्दैन, तर बलात्कारी समाउन नसक्नु बलात्कार सरह नै हो। आजसम्मको सबैभन्दा बढी भ्यू नै 500 आसपास भएको एउटा अडियो कार्यक्रमको अडियो सरकार समक्ष पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ, तर सरकार जनताको रक्षाको लागि हो, जनताको न्यायको लागि हो। आफ्नो सन्तानको रक्षा त कुकुरले पनि गर्छ। यदि सरकार साँच्चै जनताको आफ्नै सरकार हो भने आफ्नो सन्तानको रक्षा गरोस्, नत्र मान्छे र कुकुरमा कुकुरको सम्मान बढी हुने दिन धेरै नहोला। यो सरकारप्रति जनतालाई ठूलो आशा छ। कार्यक्रममा अभद्रताको लागि क्षमा, तर वास्तवमा यो अभद्रता जायज छ, जनताको लागि जायज छ। जनताको रक्षा गर्न सृजनशील समाज नेपाल नेपाल सरकारलाई अपिल गर्दछ। नमस्कार, हामी सुन्दैछौँ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को 40औं श्रृङ्खला। अघिल्लो श्रृङ्खलामा हामीले आस्लुनको 11औं कार्यक्रम अर्थात् भाद्र आश्विनमा सञ्चालन गरेको साहित्यिक अन्तर्क्रियात्मक कार्यक्रमका रचनाहरू वाचन गरेका थियौँ। आज सोही कार्यक्रमका बाँकी रचनाहरू जुन हामीले अघिल्लो श्रृङ्खलामा समापन गर्न सकेका थिएनौँ, ती रचनाहरूलाई आज हामी वाचन गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ रचनाको प्रहार साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर। तपाईँहरू कृपया सेयर गर्दै जानुहोला। म भने अबको पालोमा विनायक पन्तले तनहुबाट पठाउनु भएको सरकार खै त न्याय शीर्षकमा रहेको एउटा रचना वाचन गर्ने अनुमति चाहन्छु। सो रचना गद्य छन्दमा गद्य शैलीमा लिखित छ। स्वीकार्नुहोस् सरकार खै त न्याय। शून्यतामा हराएको बस्तीदेखि आजित बन्दै गएको मेरो आत्मालाई किन कोही मान्दैन छोड्न मेरा बाहुहरू, अनि किन थुनिँदैछ मेरो मुखलाई, जबकि म चिच्याउँदा सुनिँदैन, जबकि म चिच्याउँदा पनि सुन्दैन यो बहिरो समाजले। आँखामा पट्टी बाँधेर उभिएको कानुन साँच्ची अन्धो नै रहेछ र त छुट्याउन सक्दैन के सही के गलत। हरेक पटक लुटिँदै गर्दा एक नारी किन चुपचाप बसिदिन्छन् ती अक्षरहरू, हरेक पल्ट लुटिँदै गर्दा एक नारी किन चुपचाप बसिदिन्छन् ती अक्षरहरू? कि ती अक्षरहरू पनि म जसरी नै पटक पटक लुटिरहेका छन् या फेरि काटिएका छन् जिब्रोहरू कहिल्यै बोल्नै नसक्ने गरी। प्रसव पीडाको चित्कारले बिउजिएको छोरो, प्रसव पीडाको चित्कारले बिउजिएको छोरो, त्यही चित्कारको गुन्जन मस्तिष्कमा गुन्जँदै गर्दा किन तत्पर बनिदिन्छ आफ्नै कोखलाई सम्भोग गर्न? अनि ती सरिक बनिदिन्छन् ती हत्केलाहरू, अनि किन सरिक बनिदिन्छन् ती हत्केलाहरू आफ्नै आमाको वक्षस्थल निमोट्न? अन्तिम सम्भोगको पसिना नसुक्दै फेरि किन अर्को पटक तयार हुन बाध्य छिन् कुनै नारी वेश्यालयको एउटा अँध्यारो कोठाभित्र, जुन कोठाभित्र एक पुरुष उनीसँगको रङ्गीन रातको कल्पना गर्दै भित्रिएको हुन्छ। र पनि खै किन डराउँछ ऊ योनिबाट निस्केको रातो रगतदेखि? सायद उसले त्यो रगतभित्र आफ्नो मातृत्व देखेको हुनुपर्दछ। देवीलाई पुज्ने पुजारीहरू किन त्यही देवी पुज्न आउने युवतीको यौवनमा लिप्त हुन्छन्? देवीलाई पुज्न आउने पुजारीहरू किन त्यही देवी पुज्न आउने युवतीको यौवनमा लिप्त हुन्छन्? अनि क्यानभासमा नग्न तस्बिर बनाउँदै किन स्खलित हुन्छ कोही चित्रकार?
अनि किन हरेक रात पटक पटक बलात्कृत हुन्छिन् एउटी नारी आफ्नै श्रीमानबाट? अनि छेउैको खाटबाट ट्वाल्ल परेर हेरिरहेको बबुरोले के सिकोस् बलात्कार? रजस्वलाको पीडादेखि अनभिज्ञ बिचरी किन योनिबाट बग्दै गरेको रगत देखेर तर्सिन्छिन्? अनि किन मुर्छिन्छिन् असह्य पीडाबाट वञ्चित हुन? र पनि किन झम्टिरहन्छन् अज्ञानी गिद्ध जसरी? सायद उसको धर्मले नारीलाई देवी मान्दैन, अह मान्दै मान्दैन। अनि त्यही रगतमा रङ्गिएकी म निर्मला पुनः रङ्गिएकी छु राष्ट्रियताको भित्ताहरूमा, तर न्यायालयको भित्ताहरूले किन सुन्दैनन् मेरा अन्तिम चित्कारलाई? अनि किन बाध्य छु स्वर्गबाट पनि सयौं निर्मलाहरूलाई हेरिरहन? अनि आज पनि स्वर्गको अन्तिम खुड्किलोमा बसेर चिहाइरहेकी छु र त्यही प्रश्न बारम्बार गरिरहेकी छु, सरकार खै त न्याय? र आज पनि स्वर्गको अन्तिम खुड्किलोमा बसेर चिहाइरहेकी छु र त्यही एक प्रश्न बारम्बार गरिरहेकी छु, सरकार खै त न्याय? धन्यवाद विनायक पन्तज्यूले तनहु भानु नगरपालिका 10 चोक चिसापानीबाट पठाउनु भएको यो रचना सरकार खै त न्याय, यो उहाँकै आवाजमा हजुरहरूले आस्लुन पेजमा गएर आस्लुनले सञ्चालन गरेको साहित्यिक अन्तर्क्रियात्मक कार्यक्रममा पनि सुन्न सक्नुहुन्छ। सरकार खै त न्याय शीर्षकको रचना मैले पनि वाचन गरेँ। अबको पालोमा सहयात्री रबिन कुलुङले माङतेवा 4 सिलिचोङ गाउँपालिका सङ्खुवा सभाबाट पठाउनु भएको एउटा गजल म वाचन गर्न चाहन्छु। त्योभन्दा पहिला मैले कमेन्टमा विनायक पन्तज्यूले साहित्यको कहर सुन्दै गर्नुभएको पाएँ। उहाँको रचना भर्खर वाचन गरिएको छ। विनायक पन्तज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति राम्रो रचना उहाँले साहित्यिक अन्तर्क्रियात्मक कार्यक्रममा पठाउनु भएकोमा। यो रचना उहाँले झन्डै एक महिना अगाडि सो कार्यक्रमको लागि पठाउनु भएको थियो। त्यसको लागि म पुनः धन्यवाद दिँदै कृपया स्वीकार्नुहोला सहयात्री रबिन कुलुङको यो गजल। टिलपिलाए नयनमा थोपा प्रीतको वेदना, टिलपिलाए नयनमा थोपा प्रीतको वेदना रोके हुन्न र, बिलाए बिहानी चौतारीको शीतको थोपा रोके हुन्न र। सुन्दर अटल रमणीय परम प्रेमको बन्धन सारा यी, सुन्दर अटल रमणीय परम प्रेमको बन्धन सारा यी, फुकाए क्रोध जगतमा धितको कामना रोके हुन्न र। सद्भाव हाम्रो रहोस् जुनी जुनी सद्गुणले भरिपूर्ण झन्, सद्भाव हाम्रो रहोस् जुनी जुनी सद्गुणले भरिपूर्ण झन्, जगाए आक्रोश बिगारे मितको भावना रोके हुन्न र, जगाए आक्रोश बिगारे मितको भावना रोके हुन्न र। गुम्ला सङ्घर्ष ती हाम्रा पुर्खाको, गुम्ला सङ्घर्ष ती हाम्रा पुर्खाको एक क्षणभरमै, गराए गर्नैसम्म आखिर हार या जितको सामना रोके हुन्न र। चरीको गुनगुन सुरिलो ती भाका, चरीको गुनगुन सुरिलो ती भाका हर चरण अमृत झैँ, चरीको गुनगुन सुरिलो ती भाका हर चरण अमृत झैँ, पिलाए विष राखेनन् तमाम हितको अर्चना रोके हुन्न र। टिलपिलाए नयनमा थोपा प्रीतको वेदना रोके हुन्न र, बिलाए बिहानी चौतारीको शीतको थोपा रोके हुन्न र, बिलाए बिहानी चौतारीको शीतको थोपा रोके हुन्न र। धन्यवाद सहयात्री रबिन कुलुङलाई, उहाँले सङ्खुवा सभाबाट पठाउनु भएको यो रचना मैले वाचन गरेँ। अबको क्रममा आजको श्रृङ्खलाको लागि अर्को रचना हामीले लिएका छौँ। सोही साहित्यिक अन्तर्क्रियात्मक कार्यक्रमबाट यो रचना हामीलाई पठाउनु भएको छ बुद्धि प्रसाद शर्मा विलुप्तले, बाँफीकोट 9 रुकुम पश्चिम कर्णाली प्रदेश नेपालबाट। सो रचना गजल विधामा उहाँले पठाउनु भएको छ। मुजारे मुसम्मन अखरब बहरको रचना उहाँले गजल उहाँले पठाउनु भएको छ। स्वीकार्नुहोस् यो गजल।
झुटो कृपा सहरको खोजी अँगाल्न छाडे, झुटो कृपा सहरको खोजी अँगाल्न छाडे, नासो सुवर्ण लाग्दो व्यर्थै उचाल्न छाडे। झुटो कृपा सहरको खोजी अगाल्न छाडे, नासो सुवर्ण लाग्दो व्यर्थै उचाल्न छाडे। रेखा र भाग्य हेर्ने बेकार नर कहाँ हुँ, रेखा र भाग्य हेर्ने बेकार नर कहाँ हुँ, एक दिन त चन्द्र पुग्ने आशा सँगाल्न छाडे। जसको छ चित्त कालो शालीन भन्छ उसको, जसको छ चित्त कालो शालीन भन्छ उसको, स्वार्थी भएर बस्दा तडपन पखाल्न छाडे। बानी परेर होला पीडा म भेट्न खोज्छु, बानी परेर होला पीडा म भेट्न खोज्छु, दुखी विरक्ति मनको गाँठो फुकाल्न छाडे। सम्हालिँदैन यो मन धड्कनको वेग बढ्छ, सम्हालिँदैन यो मन धड्कनको वेग बढ्छ, कृत्रिम र झुर नयनका चाला पखाल्न छाडे। यो दिल अमूल्य मेरो झट्टै विलुप्त लाग्दा, यो दिल अमूल्य मेरो झट्टै विलुप्त लाग्दा, बेकामको हियामा जीवन खसाल्न छाडे, बेकामको हियामा जीवन खसाल्न छाडे। झुटो कृपा सहरको खोजी अँगाल्न छाडे, नासो सुवर्ण लाग्दो व्यर्थै उचाल्न छाडे, नासो सुवर्ण लाग्दो व्यर्थै उचाल्न छाडे। धन्यवाद बुद्धिप्रसाद शर्मा विलुप्तज्यूलाई। उहाँले बाँफीकोट रुकुम पश्चिम कर्णाली प्रदेशबाट पठाउनु भएको रचना मैले वाचन गरेँ। अबको क्रममा दल्लु नगरपालिका 5 दैलेख प्रदेश नम्बर 5 प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशबाट दीपक पोखरेलज्यूले पठाउनु भएको एउटा मुक्तक म वाचन गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोस् यो मुक्तक। मलाई खराब स्थितिमा पारी उपनाम दिएको हो, मलाई खराब स्थितिमा पारी उपनाम दिएको हो, आमाले राखिदिएको नाम बिगारी उपनाम दिएको हो, मलाई खराब स्थितिमा पारी उपनाम दिएको हो, आमाले राखिदिएको नाम बिगारी उपनाम दिएको हो। साँझ बिहान हात मुख जोड्न गाह्रो परेको समयमा, साँझ बिहान हात मुख जोड्न गाह्रो परेको समयमा मेरो समाजले मलाई भिखारी उपनाम दिएको हो, मलाई खराब स्थितिमा पारी उपनाम दिएको हो, आमाले राखिदिएको नाम बिगारी उपनाम दिएको हो, आमाले राखिदिएको नाम बिगारी उपनाम दिएको हो। धन्यवाद दीपक पोखरेलज्यूलाई। उहाँले दुल्लु नगरपालिका 5 दैलेख प्रदेश नम्बर 7बाट पठाउनु भएको रचना मैले वाचन गरेँ। अबको क्रममा म कमेन्टतर्फ लाग्ने अनुमति चाहन्छु। कमेन्टतर्फ लाग्दै गर्दा सबैभन्दा पहिलो कमेन्ट म देख्दैछु रोशन अर्यालज्यूको। रोशन अर्यालले गुड भनेर कमेन्ट गर्नुभएको छ। हार्दिक धन्यवाद रोशन अर्यालज्यूलाई। उहाँ साहित्यको कहर सुन्दै गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सुभाष देवकोटाज्यूले नमस्ते भन्दै हुनुहुन्छ। नमस्कार सुभाषजी। आदेश बिसी नमस्कार है सुशीलजी भन्नुभएको छ। उहाँले सुन्दै गरेको एउटा इमोजी पठाउनु भएको छ। आदेशजीलाई पनि नमस्कार, सुभाषजीलाई पनि नमस्कार, हार्दिक स्वागत गर्दछु म साहित्यको कहर सिजन 2 को श्रृङ्खला 40 मा। त्यस्तै रोशन अर्यालज्यूले नमस्कार, सुरुवात मिठो र राम्रो थियो भन्नुभएको छ। हार्दिक धन्यवाद रोशन अर्यालज्यूलाई। श्रेष्ठ सरोज is listening, Saroj श्रेष्ठलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रेष्ठ सरोजले नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार सरोजजी।
सविता सिलवालजीले नमस्कार गर्नुभएको छ र सुन्दै हुनुहुँदो रहेछ। सविताजीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी अमर त्यागीजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र हार्दिक आभार व्यक्त गर्दछु। विनायक पन्तज्यूलाई त मैले अघि नै आभार व्यक्त गरि नै हालेँ, पुनः आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी विश्वास लामिछानेले हेर्दै हुनुहुन्छ र अवेशम भन्नुभएको छ, हार्दिक धन्यवाद ज्ञापन गर्दछु र साहित्यको कहरलाई यसै गरी साथ सहयोग हौसला प्रदान गर्दै जानुहोला, यही अपेक्षारत छौँ। तिमिल सिन्हा महिमाले र एचएच फुच्चे कुशलले नमस्कार भन्दै हुनुहुन्छ। दुवैजनालाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुवैजना सृजनशील समाज नेपालका सक्रिय सदस्यहरू हुनुहुन्छ, दुवैजनाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मैले कतै कतै सागर निरौलाजीलाई पनि देख्दैछु, सागर निरौलाजीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको श्रृङ्खलाको म अन्तिम रचनातर्फ जाने अनुमति चाहन्छु। आजको श्रृङ्खलाको लागि अन्तिम रचना हामीले लिएका छौँ सुदूर पूर्वतिरबाट, किनकि आज हामीले पश्चिमको रचना पनि वाचन गऱ्यौँ, झन्नै झन्नै मध्यको रचना पनि वाचन गऱ्यौँ, सुदूरपश्चिमको रचना पनि वाचन गऱ्यौँ। अबको क्रममा हामी पूर्वमा सोलुखुम्बुको रचना वाचन गर्ने अनुमति चाहन्छौँ। सो रचना हामीलाई दाबा तामाङ एकल यात्रीले पठाउनु भएको छ मुक्तक। यो रचना पनि हामीले साहित्यिक अन्तर्क्रियात्मक कार्यक्रममा आएको रचना मध्येबाट नै लिएका हौँ। स्वीकार्नुहोला यो मुक्तक। म पानी बन्छु तिमी मूल बन प्रिय, म पानी बन्छु तिमी मूल बन प्रिय, म भुलाउँछु तिमी भुल बन प्रिय। मान्छे जन्मेपछि कुनै दिन मर्छ, मान्छे जन्मेपछि कुनै दिन मर्छ, कहिले नमर्ने तिमी फुल बन प्रिय, कहिले नमर्ने तिमी फुल बन प्रिय। म पानी बन्छु तिमी मूल बन प्रिय, म भुलाउँछु तिमी भुल बन प्रिय। मान्छे जन्मेपछि कुनै दिन मर्छ, कहिले नमर्ने तिमी फुल बन प्रिय, कहिले नमर्ने तिमी फुल बन प्रिय। धन्यवाद एकल यात्रीलाई, सोलुखुम्बुबाट उहाँले पठाउनु भएको रचनाको लागि हामी हार्दिक कृतज्ञ छौँ। विनायक पन्तज्यू, सहयात्री रविन कुलुङज्यू, बुद्धिप्रसाद शर्मा विलुप्तज्यू, दीपक पोखरेलज्यू र एकल यात्री दाबा तामाङज्यूको रचना आजको श्रृङ्खलामा हामीले वाचन गऱ्यौँ। उहाँहरूमध्ये दीपक पोखरेल र एकल यात्रीले मुक्तक पठाउनु भएको थियो, सहयात्री रविन कुलुङ र बुद्धिप्रसाद शर्मा विलुप्तले गजल पठाउनु भएको थियो भने विनायक पन्तले सरकार खै त न्याय शीर्षकमा रहेको एकदम सान्दर्भिक रचना पठाउनु भएको थियो, कविता पठाउनु भएको थियो। सबै चारै पाँचैजनालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सृजनशील समाज नेपाल आस्लुनले पर्सि बिहिबार अर्थात् असोज 29 गते दिउँसो 2:15 बजे जुम एप मार्फत आस्लुनसँग आवाज नामको भर्चुअल कार्यक्रम गर्दैछ। सो कार्यक्रममा समाज परिवर्तन किन र कसरी शीर्षकमा रहेर समाजमा कुन कुरा परिवर्तन गर्नु आवश्यक छ र सो कुरालाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा बालकदेखि लिएर युवादेखि लिएर हामी वयस्क व्यक्तिहरूसम्मको विश्लेषण सुन्नेछौँ, विश्लेषण गर्नेछौँ। सो कार्यक्रममा पाल्नुहुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु, हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै साहित्यको कहर सिजन 2 को 40औं श्रृङ्खला मार्फत आमन्त्रण गर्न चाहन्छु। मिटिङ लिङ्क, आइडी र पासवर्ड यहाँहरूले भोलि आस्लुनको पेज मार्फत पाउनुहुनेछ। आस्लुनको पेज लिङ्क यहाँहरूले डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। त्यस्तै गरी हामीले 1 गतेबाट अर्थात् यही शनिबारबाट दशैं विशेष श्रृङ्खलाको रूपमा नियमित श्रृङ्खलाहरू वाचन गर्ने प्रयास गर्ने सोच्दैछौँ। तसर्थ सो अभियान नै भन्छु म, सो अभियानमा हामीलाई साथ दिनुहोला भन्ने कुरामा हामी अपेक्षारत छौँ। तपाईँहरू पनि आफ्नो रचना साहित्यको कहरको लागि पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिइएको सम्पर्क नम्बर, इमेल ठेगाना, पेज वा मेरो प्रोफाइल लिङ्कमा सम्पर्क गर्नुहोला। युट्युबबाट सुन्दै गर्नुभएका श्रोताहरूले मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब नगर्नुभएको भए आस्लुनको हरेक साहित्यिक एवं सामाजिक सेवाका गतिविधिहरू बुझ्नको लागि सब्सक्राइब गर्नुहोला। त्यस्तै साहित्यको कहर र सृजनशील समाज नेपाललाई माया गर्दै गर्नुहोला। यति भन्दै म सुशीला आचार्य आजको यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि, धन्यवाद।